गर्मी मौसममा छालामा विभिन्न समस्या देखिने गर्दछ। यी समस्याहरूमध्ये एक हो घमौरा। घमौरा प्राय जसो बच्चालाई र केही मात्रामा ठूलो मानिसहरूलाई पनि आउने गर्दछ। आज हामी तपाईँहरूलाई घमौरा के कारणले आउँछ र यसको रोकथाम र उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। सरल भाषामा भन्नुपर्दा हाम्रो छालामा रहेको पसिना निस्कने प्वालहरू कुनै न कुनै कारणवश बन्द भएर पसिना बाहिर निस्कन नसक्दा छालामा रातो रातो किसिमको बिमिराहरू देखिने गर्दछ, जसलाई हामी घमौरा वा हिट र्यास भन्ने गर्दछौँ। अब कुरा गरौँ कस्तो अवस्थामा पसिना ग्रन्थीहरू टालिन पुग्छ र घमौरा आउने गर्दछ। अत्याधिक पसिना आउने व्यक्तिहरूलाई गर्मीमा बाक्लो लुगा लगायो भने छालामा आवश्यक मात्रामा हावा नछिर्दा, दूषित वातावरण र फोहोर मैलामा खेल्दा वा काम गर्दा, नियमित हातखुट्टा सरसफाई नगर्दा अर्थात् ननुहाउँदा, जुन पायो त्यही कस्मेटिक प्रोडक्टहरू जस्तै तेल, क्रिम, पाउडर, साबुन, फेसवास लगायत अन्य सामग्रीहरू प्रयोग गर्दा, धुलो तथा फोहोर मैला जस्ता कुराहरूले पसिना ग्रन्थी टालिन पुग्छ र घमौरा आउने गर्दछ। जसकारण यी कुराहरूबाट बच्ने गर्नुहोस्। प्रिभेन्सन गर्दा गर्दै घमौराहरू आइहाल्यो भने यी घरेलु उपचार तथा औषधिहरू प्रयोग गर्न सक्नुहुनेछ, जसको लागि घिउकुमारीको जेल, निमको पत्ता, मह, कागतीको रस, गुलाब जल, लसुन मिसाएर घमौरा आएको ठाउँमा लेप लगाउने र केही समयपछि सफा गर्ने गर्नुपर्दछ। यदि मेडिकलको औषधि प्रयोग गर्न चाहनुहुन्छ भने स्वास्थ्यकर्मीको सल्लाह बमोजिम क्यान्डिड नामक पाउडर किनेर लगाउन सक्नुहुनेछ र पनि ठिक नभएमा कालामाइन लोसन प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।